हामीलाई चाहिएको प्रेम सञ्जेल जस्तो एक्सन ओरिएन्टेड व्यक्ति, जसले नेता होस् कि नाता होस्, दाहिने होस् कि देब्रे होस्, कसैलाई पनि नछोडिकन यदि उसले अपराध गरेको छ भने अपराध गरेको व्यक्तिलाई कानुनी कारवाहीमा ल्याउन सक्ने जिउँदो छोरो चाहिएको छ। अहिले अख्तियारको प्रमुख हुन सुहाउने जिउँदो छोरो भनेको प्रेम सञ्जेल नै हो। आजसम्म भएका अख्तियारको प्रमुखहरू माफ गर्नुहोला, उहाँहरूलाई कतै न कतै कुनै न कुनै पार्टीको ट्याग लागेकै छ। हेर्नुहोस्, दलीय आशीर्वाद, छाया नभन्नु कि आशीर्वाद, बिना दलको आशीर्वाद कुनै पनि अख्तियारको प्रमुखहरू आजसम्म नियुक्ति भएका छैनन्।
दलीय छायाबाट मात्रै आएका छन्।
हेर्नुहोस्, सिङ्गो देशको एउटै मात्रै आवाज के छ भन्दा प्रेम सञ्जेल।
अब अख्तियार प्रमुखमा प्रेम सञ्जेल
अब अख्तियार प्रमुखमा प्रेम सञ्जेललाई ल्यायो भने मात्र ठुला माथाहरू झ्याप्पा झ्याप पछारिन्छ भन्ने छ। उनको बोली सुनिसके पछाडि उनी लयमा छैनन् जस्तो लाग्छ मलाई। हेर्नुहोस्, उनलाई हिजोकै त्यो चाहिँ प्रहरीको अफिसर हुँदाकै त्यो हुटुटी जे थियो नि होइन, दबङ शैलीको हुटुटी, त्यही हुटुटी जस्तो लाग्छ। अर्को मलाई उनी यति अवसरवादी लाग्छ नि, अपर्चुनिस्ट लाग्छ नि कि उनी यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ, कसरी हुन्छ, उनको अन्तिम लक्ष्य के छ, सांसद हुने। हेर्नुहोस्, उनले पहिला स्वतन्त्र ढङ्गले उठे, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएर उनी तराईमा गए, बारामा गए निर्वाचन लड्नको निमित्त, त्यहाँ चाहिँ पराजित भए।
हो, हारे हो,
निर्वाचनमा टिकट लिनुभन्दा अगाडि रासोपाको केन्द्रीय कार्यालयको एक तला माथि बार्दलीमा गएर हात हल्लाउने, रवि लामिछाने सँगसँगै बसेर आजबाट म बाचुन्जेल रासोपा भनेर, मेरो नेता रवि, मेरो पार्टी रासोपा भनेर जब निर्वाचन हारिसके पछाडि अनि रवि र रासोपाको खेत हुन थाल्ने। हेर्नुहोस्, किन यस्तो विचलन भएको व्यक्ति के, हेर्नुहोस्, त्यो विचलन भएको व्यक्तिले जे पनि बोल्छ। अब मेयर हुनुभन्दा अगाडिको घटना रे, हेर्नुहोस्, बालेन्द्र शाह मेयर हुनुभन्दा अगाडिको घटना भनेर उनले कुमार बेनको त नामै लिएर होइन, बालेन्द्र शाहको चाहिँ होइन चाहिँ तपाईँ नजिकको मित्र, कोर टिमको मित्र होइन, उनको नामै लिएर चाहिँ कुमार बेन भाइलाई त मैले त्यति बेला नि भनेको थिएँ, उनीहरू बस्ने कोठामा चाहिँ बियरका बोतलहरू अनि स्मेल भनेका छन् उनले, त्यो स्मेल पनि मलाई जहाँसम्म लाग्छ गाँजाको जस्तो स्मेल भनेर त्यसरी अभिव्यक्ति दिइरहेको छ। यो अहिले किन आवश्यक थियो भन्नुहोस् त? जमानाको कुरो अब उनले त्यो प्रमाणित गर्न पनि सक्दैनन् फेरि होइन, मैले सुने भनेका छन् फेरि होइन, फेरि भाइ मैले सम्झाएँ पनि भनेका छन् फेरि।
फेरि फोन पनि हुन्थ्यो भनेका छन्।
ल हेर्नुहोस् है, अब फोन हुन्थ्यो रे, अनि भाइ मैले सम्झाएँ पनि भनेको छ, मैले अरूबाट सुने भनेको छ, के हो के हो क्या, त्यो विचरणपूर्ण छ क्या अभिव्यक्ति नै होइन। त्यस कारणले गर्दाखेरि उनले जुन अभिव्यक्ति दिनुभयो वास्तवमा त्यो अभिव्यक्तिले उनलाई गाह्रो पर्छ। नेपाल सरकारबाट अहिले पनि पेन्सन खाने पेन्सनरले राज्यको चाहिँ तपाईँको चाहिँ प्रमुख कार्यकारी नेतृत्वमा बसेको व्यक्तिलाई हिलो छेप्ने ढङ्गले जुन अभिव्यक्ति दिनुभएको छ होइन, त्यो अभिव्यक्तिले वास्तवमा रमेश खरेललाई अब चरीघाटी समात्छ। हेर्नुहोस्, उनको चरीघाटी समात्छ। अब किन भन्दा मान्छेको मानमर्दन गर्ने हिसाबले हेर्नुहोस् है, यो त प्रधानमन्त्रीज्यूको त मानमर्दन भयो नि, कसैको चरित्र हत्या गर्न पाइन्छ? अनि 3-4 वर्ष भएको घटना त्यो भएको हो कि होइन त्यो पनि थाहा छैन अरे, प्रमाणित गर्न म सक्दिनँ भनेका छन्। अनि त्यो सम्झी सम्झी बाडुल्की भने जस्तो अनि कसले खटाएर चाहिँ उनले यो अहिले भनिरहेछन्। मलाई जहाँसम्म लाग्छ कसैले भन्न लगायो उनलाई, कसैले भन्न लगायो र त्यो कुरा रमेश खरेलकै मुखबाट भन्न लगाउनु पर्छ भन्ने पऱ्यो। किन भन्दा उनी त यस्ता भएर म जस्तो चाहिँ तपाईँको चाहिँ होइन चाहिँ निष्ठावान प्रहरी अफिसर त कोही छैन भन्ने ढङ्गले बोल्छ नि त अहिले होइन, छाती खोलेर छाती पिटी पिटी। किन भन्दा कुलमान घिसिङलाई लहट्ने मान्छे हो कि उनी भनेको। टेलिभिजन कार्यक्रममा चाहिँ तपाईँको कुलमान घिसिङ जस्तो चाहिँ व्यक्ति जसले मुलुकलाई 22 घन्टाको लोड सेडिङबाट मुक्त बनाए होइन, काम गरेर देखाए, हामीले चाहिँ तपाईँको चाहिँ उज्यालो नेपालको चाहिँ तपाईँको महानायक भनेर चाहिँ तपाईँको पदावधि दियौँ, उहाँलाई त्यो सम्मान दियौँ। तर तिनै कुलमान घिसिङलाई यिनै रमेश खरेलले यसरी खेदे, अख्तियारसम्म पनि पुगे उनी, दुई चारवटा उनका वरिपरिका सुन्ड मुन्ड बोकेर अख्तियारसम्म पनि पुग्यो भने त उनलाई त्यो भाइरल हुने रोग छ क्या। एका थरीको के छ भने त्यो मनस्थिति नै हरिजी कि जो लाइफ लाइनमा छ नि, जो अलि चर्चित व्यक्ति छ, त्यो व्यक्तिको विरुद्धमा बोल्यो भने मिडियाले पनि खोज्छ र त्यो न्युज भाइरल हुन्छ भन्ने छ हुन्छ।
त्यो भाइरल हुने रोगले उनलाई सताएको छ। मेरो जहाँसम्म बुझाइ छ उनलाई भाइरल हुने रोगले सताएको छ। अब उहाँको प्रवृत्ति पनि अलिकति चाहिँ तपाईँको चाहिँ सन्का खालको प्रवृत्ति छ होइन, म त्यो देख्छु होइन, मान्छेले त्यही भन्छन्। त्यस कारणले गर्दाखेरि यसरी देशको सम्माननीय व्यक्तिलाई यो आक्षेप लाउँदाखेरि, हिलो छेप्दाखेरि, उनको चरित्र हत्या गर्दाखेरि आज संसारको मिडियाहरूले हेडलाइन र ब्रेकिङ न्युज बनाउँछ बालेन्द्र शाहको विषयमा, ब्रेकिङ न्युज भन्छ, अल जजिरा, CNN, BBC होइन, रोइटर्स होइन, यस्ता मिडियामा आउँछ होइन, New York times, the economics लगायतका चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा आउँछ, फक्समा आयो, फक्समा न्युज आयो बालेन्द्र शाहको। नेपालको प्रधानमन्त्रीको न्युज फक्स च्यानलमा आउनु भनेको जोक हो। हेर्नुहोस् त, अल जजिरामा आयो, जसलाई विश्वसनीय च्यानल भनेर भनिन्छ, हेर्नुहोस् त्यस्तोमा आयो। तर हाम्रै यही देशभित्रका केही यस्ता चाहिँ नटरुवा लालहरूले चाहिँ तपाईँको चाहिँ उनीहरूको विरोध गरेका देख्छौँ। कमसेकम हामीले नबोलिकन काम गर्ने व्यक्ति पाएका छौँ नि प्रधानमन्त्री। हिजोकाहरूले बोलेर चाहिँ तपाईँको हामीलाई इरिटेट बनाउँथे, हेर्नुहोस् कानै बन्द गरेर बस्नुपर्ने हुन्थ्यो।
होइन, बोली खोज्या खोज्यै छन् नि त फेरि विपक्षीले प्रधानमन्त्री चाहियो भनेका छन्। अब हर्क साम्पाङले विज्ञप्ति नै जारी गरेर राजीनामा नै माग गरे, प्रतिपक्षीहरू त्यसरी कुरिरहेछन्, प्रधानमन्त्री चाहिँ नबोलिकन किन बस्दिनु भयो होला?
अब के व्यक्तिहरूको विज्ञप्ति जो छ त्यसलाई चाहिँ टोयलेट पेपर बनाइदिए हुन्छ, त्यसको कुनै पनि अर्थ छैन। पहिलो कुरो हामीले पनि हामी तटस्थ भएर बोलौँ न। हरेक प्रधानमन्त्रीलाई हामीले 100 दिन चाहिँ हनीमुन पिरियड भनेको होइन।
हो
अनि अहिले बालेन्द्र शाह प्रधानमन्त्री भएको 47 दिन भयो होइन जम्मा। 47 दिनको दिनमा उनले आँखाले देखिने गरी अनुभव गर्ने गरी काम गरे कि गरेनन्? गरे नि।
गरे,
अनि जसले देखिने गरी काम गरेको छ, देखिने गरी काम गरेको व्यक्तिले बोल्न पर्दैन कि हामीले बोलिदिइहालेका छौँ त। हेर्नुहोस्, र बोल्नै पर्दाखेरि मैले बुझेअनुसार 100 दिन भइसकेपछि उनी बोल्छन्।
100 दिन पुरा गरेपछि।
100 दिन पछाडि, 100 दिन पुर्याए पछाडि जब हनीमुन पिरियड पुरा हुन्छ नि, त्यस पछाडि बालेन्द्र शाह जो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँले हर्क साम्पाङको मुखमा बुझो लाग्ने गरी बोल्नुहुन्छ र आम जनतालाई सेटिस्फाइड हुने गरी, सन्तुष्ट हुने गरी बोल्नुहुन्छ। हामीलाई शेरबहादुर देउवा जस्तो कम बोल्ने तर बोलेकै नबुझिने प्रधानमन्त्री चाहिए पनि होइन अहिले। केपी शर्मा ओली जस्तो त्यो पँजरामा चाहिँ कुरा गरेको विषयलाई पनि टिका टिप्पणी गरेर अन्तर्वार्ता अथवा चाहिँ पत्रकार सम्मेलनमा बोलिहाल्ने त्यस्तो पनि चाहिए होइन हामीलाई। हेर्नुहोस्, सामान्य एउटा व्यक्तिले अन्तर्वार्ता दिँदाखेरि उठेको प्रश्न पनि भोलिपल्ट कुन कार्यक्रम हुन्छ पर्सको निकालेर ठोकिहाल्ने होइन, अरिङ्गाल जस्तो चाहिँ तपाईँको चाहिँ चिलिहाल्ने होइन, साइबर गुरिल्ला लगाइहाल्ने, प्रेस काउन्सिल लगाइहाल्ने, त्यस्तो हामीलाई चाहिए होइन, होइन। र प्रचण्ड जस्तो फेरि चाहिँ तपाईँ उथल पुथल भन्ने, म्याजिक भन्ने, तर जहिले पनि सत्ताको वरिपरि मात्रै बस्न रुचाउने त्यस्तो मान्छे पनि चाहिए होइन। हामीलाई चाहिएको भनेको कम बोल्ने, काम गर्ने र रिजल्ट देखाउने र जनताको मन जित्ने। हेर्नुहोस्, अहिले जनताको मन पनि जित्ने र देशको शिर पनि कमसेकम अन्तर्राष्ट्रिय जगतमा चाहिँ जतासुकै पनि उपस्थित जनाउन सक्ने किसिमको त्यस्तो प्रधानमन्त्री हामीले खोजेको हो होइन। अहिले चाहिँ तपाईँको चाहिँ विदेशका विभिन्न चाहिँ मिडियाहरूमा ब्यानर न्युज बनेर बालेन्द्र शाहको फोटोसहित समाचार आउँदाखेरि जापानमा भएका, अमेरिकामा, बेलायतमा भएका, अस्ट्रेलियामा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो पत्रिका किनेर कतिपयले ट्रेनमै टाँस्दैछन् यो नेपालको प्रधानमन्त्री भनेर, ट्रेनमै के। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री लगेर यस्तो आयो होइन, उनीहरूले बुझाएको छैनन्, जापानिज भाषामा छ तर बालेन्द्र शाहको फोटो आयो, ब्यानर न्युज भनेर आयो। विदेशमा बसेका नेपालीहरूको पनि गर्वले शिर ठाडो भएको छ क्या, यस्तो प्रधानमन्त्री हामीले पायौँ नि। तर हिजोको दिनमा कस्तो पाइन्थ्यो भन्दा ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट अनुसार नेपालको प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षण भनेर आउँथ्यो, यस्तो समाचार आउँथ्यो नि, प्रधानमन्त्री नै भ्रष्टाचारीको संरक्षण, यस्तो रिपोर्ट आउँथ्यो। कति लज्जाको विषय हुन्थ्यो। हेर्नुहोस्, वाइट बडीमा नेपालको प्रधानमन्त्री नै मुछिए। हेर्नुहोस्, ठुला ठुला स्क्यामहरूमा, नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपालको मन्त्री नै मिसियो। हेर्नुहोस्, पूर्व प्रधानमन्त्रीको श्रीमती नै मुछियो। भिजिट भिसामा गृहमन्त्री नै मुछिए। हेर्नुहोस्, यस्तो पढिरहेको हो नेपालीलाई अहिले बालेन्द्र शाहको काम कारबाही अन्तर्राष्ट्रिय जगतमा पोजिटिभली गइसके पछाडि होइन त कमसेकम राहत मिलेको छ नि, शिर ठाडो भएको छ नि। अहिले बल्ल हामीलाई सगरमाथाको देशको नेपाली हो भन्दा गर्व लागेको छ। हेर्नुहोस्, गौतम बुद्ध जन्मेको देशको नेपाली हो भन्दा कति गर्व लाग्छ अहिले हामीलाई।
त्यो परिस्थिति कमसेकम बालेन्द्र शाहले बनाएछन्। अब हर्क साम्पाङको चाहिँ तपाईँको चाहिँ राजीनामाको कुरो त चाहिँ तपाईँको चाहिँ त्यो धोती लगाइदिए हुन्छ, त्यो सम्भव पनि छैन। हर्क साम्पाङ न्यायाधीश पनि होइन, उनको त्यो ल्याकत पनि छैन होइन। र चाहिँ तपाईँको जुन उनले अस्ति सङ्घीय संसदमा चाहिँ हिजोका 64 सालका माओवादीले जस्तो गुरिल्ला शैलीमा बुरुक्क उफ्रेर होइन, टोपी नै खोलेर अझै पछाडिपट्टि एकजनाले त नन भेजै शब्द प्रयोग गर्यो भन्ने छ होइन, त्यो पनि चाहिँ अहिले चर्चा भइरहेछ, कसले बोल्यो के बोल्यो। अनि चाहिँ तपाईँको चाहिँ झोलै छोडेर घरि झोला बोकेर अनि बाहिर पत्रकार माझ गएर चाहिँ तपाईँको आफ्नै प्रधानमन्त्रीको विषयमा होइन नाना थरी भनेर त्यो चाहिँ तरिका होइन क्या। एउटा लामो रेसको राजनीति गर्ने मान्छेले यो सानोतिनो कुरालाई लिएर चाहिँ यस्ता किसिमको टिका टिप्पणी कहिले पनि गर्दैन। त्यही गर्दा ठिक छ, जवाफ दिने ठाउँमा पुगेपछि जवाफ दिन पर्छ। हेर्नुहोस्, जोसुकै होस् जवाफ दिन पर्छ, तर जवाफ दिने पनि त उपयुक्त समय होला नि त, उपयुक्त समयमा त जवाफ आउला नि होइन। कुन समयमा जवाफ आउँछ त्यो पनि त कुरेर बसौँ हामी होइन। किन भन्दा छोटो समयमा जुन ढङ्गले ड्रास्टिक चाहिँ तपाईँको परिवर्तन भइरहेछ, 8-8वटा अध्यादेश आयो, अध्यादेशबाट त्यत्रा कर्मचारीहरू जो हिजोको दिनमा राजनीतिक नियुक्ति भएका थिए, नेताको दायाँ देब्रे भएको कारणले गर्दाखेरि नियुक्ति पाएका थिए, उनीहरूको कुनै क्वालिफिकेसन थिएन, आज उनीहरूले आफैले मार्ग प्रशस्त गर्दै गएका छन् नि। हेर्नुहोस् होइन, त्यो कुरालाई त्यो पनि त परिवर्तनको सुरुवात हो होइन। किन भन्दा मुहान सफा गरेका छन् नि त उनले होइन।
सबै राजनीतिक नियुक्तिहरू खारेज गरेर। तर अब यहाँ यो फेरि एक खालको लिच्चडपन, पद लोलुपता हो कि त्यसरी अध्यादेश मार्फत एकै सिग्नेचरमा डाङडुङ खारेजको हिजोका ती फिर्ता गरिएका राजदूतहरू ती हिजोकै सरकारले ती त चाहिँ त्यहाँ गएर हाजिर गर्दै डलरमा तलब खाएर बसे। अहिलेका यी 1600 चाहिँ जुन राजनीतिक नियुक्तिहरू छन् ती त फेरि किन यति लाज पचाएर चाहिँ कतिपयले छोडे, कतिपय त फेरि टाँस्या टाँसै गरिरहेछन् नि।
अब हेर्नुहोस्, यसको पनि उपचार छ। सरकारले नै अध्यादेश मार्फत तिमीहरूले अब नयाँ सरकारलाई काम कारबाही गर्नको निम्ति बाटो क्लियर गरिदेऊ भनिसके पछाडि जो जो पदाधिकारीहरू अहिले पनि पद ओगटेर बसिरहेछन्, अब तिनीहरूको निमित्त उपचार भनेको चाहिँ महाभियोग लाएर हटाइदिने हो।
महाभियोग,
महाभियोग, अब अर्को विकल्प छैन। हेर्नुहोस्, उहाँहरूलाई एकपटक चेतावनी दिइने, अन्तिम चेतावनी भनेर, त्यस पछाडि पनि भएन भने महाभियोग लाने हटाउने, त्योभन्दा अर्को विकल्प म देख्दिनँ। किनभने नि कतिपय नियुक्तिहरू पैसाको ब्रिफकेस बुझाएर भएका नियुक्तिहरू छन्, एक्सपोजै भएको छ।
त्यो त एक्सपोजै भएका छन् कतिपय।
किनभने हिजो चाहिँ विभिन्न उच्च तहमा बसेका व्यक्तिहरूले समेत अहिले बिस्तारै कुराहरू खोल्न थालेका छन्। हेर्नुहोस्, फलाना देशको राजदूतको निमित्त 4 करोड, अर्को देशको भने 8 करोड, अर्को देशको भने 12 करोड, अमेरिकाको भन्दा 16 करोड भनेर पनि आइसक्यो। हेर्नुहोस्, यसरी मोल मिलाइ होइन। अनि अर्को मालदार जो ठाउँ छ होइन, विभिन्न मालदार चाहिँ तपाईँको चाहिँ पदाधिकारीहरू छ, ती पदाधिकारीहरूको त्यही ढङ्गको हेर्नुहोस् होइन, फलाना पदको निमित्त एक मुष्ट यति, तर अहिले टोकन मनीको रूपमा यति, यस्तो प्रचलन छ। हेर्नुहोस्, त्यति मात्रै होइन, मेयरको समेत टिकट बिक्री भएको भिडियो आएन भनेको, अडियो आएन भने होइन, 2 करोड भनेर अडियो नै आयो।
2 करोड।
हेर्नुहोस्, अब त्यसलाई थप प्रमाणित गर्ने कुरा छ के छ भने यहाँ आफैलाई मतदान गर्ने मतदातालाई त मतदान गरिसके पछाडि अब तिमीहरूको काम 5 वर्षलाई पुग्यो भनेर नक्कली भुटानी बनाएर बेच्ने यो मुलुकका शासकहरूले अनि चाहिँ यस्ता यस्ता हाई प्रोफाइलको पद बेच्न छोडे होला नि त। कसरी बिक्री वितरण हुन्थे, कसरी मध्यरातमा डिग्गीमा ब्रिफकेस बोकेर चाहिँ तपाईँको दौडादौड गर्थे। हेर्नुहोस्, मध्यरातमा डिग्गीमा ब्रिफकेस बोकेर चाहिँ तपाईँको पद किन्न कुद्थे यहाँ मान्छेहरू। हेर्नुहोस्, कतिपयले करापजाप भएका छन्। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरू। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो त जरुरी थियो नि, यो त कसिङ्गरहरू कटकटेर बसेको थियो। यो कटकटेर बसेको कसिङ्गरलाई अध्यादेश मार्फत भनेको जुस लगाएको क्या, स्टिल जुस लगाएर चाहिँ सफा गरे हो। हेर्नुहोस्, यो जरुरी थियो। अनि हामी बागमतीमा पानी सफा चाहिन्छ भनी भन्ने, तर त्यो सफा पानी बनाउनुको निमित्त खोलाभित्र जान चाहिँ घिनाउने, यो प्रवृत्तिले त कहिले पनि सफा हुँदैन नि। खोलाभित्र त पस्नै पर्यो नि होइन। पाखामा बसेर टुलु टुलु हेरेर ल सफा भइजा बागमती भनेर बागमती सफा हुन्छ त, भित्रै पस्नु पर्यो नि, अथवा मूलैदेखि सफा गर्दै ल्याउनु पर्यो नि। त्यस कारणले गर्दाखेरि उही त्यो कोरोनाको समयमा एकजना पास्टरले कोरोना निको भइजा भनेर चाहिँ रुमालले यसरी छक्क हान्या भरमा चाहिँ तपाईँको चाहिँ निको भयो भने जस्तो त होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो जुन गर्नुपर्ने कुरा थियो, अध्यादेशको कुरा, यो आवश्यक थियो, भयो। अब अध्यादेशले पनि यिनीहरूलाई काम गरेन भने अब यिनीहरूलाई महाभियोग लगाएर गलत निकाल्ने हो, त्यसको विकल्प छैन। यिनीहरू अहिले पनि यी पुराना दलको चाहिँ लट्ठी समातेर यिनीहरूलाई चाहिँ टेको मानेर अहिले पनि अडिने प्रयत्न गरिरहेछन्। अब कतिपय चाहिँ हामी त तपाईँहरूकै फेभरको हो नि, हामीले पुरानालाई छोडिसक्यौँ, अब त हामी तपाईँहरू सँगसँगै चाहिँ अगाडि बढ्ने हो, सहकार्य गरेर अगाडि जाने हो, होइन? प्रधानमन्त्रीज्यू अथवा मन्त्रीज्यू भन्नुहोस् न कसलाई कारवाही गर्नु पर्यो, होइन? हार्ड एन्ड फास्ट कारवाही गरिहाल्छौँ नि हामी, कसलाई समात्न पर्यो, कसको फाइल खोल्न पर्यो पनि भनेका छन् रे कतिपयले। फेरि पनि यता लपक्कै लाग्ने, फेरि खाने, फेरि अर्को 5 वर्ष खाने, होइन? त्यो पनि भनेका छन् रे। तर अब विश्वास गर्न हुँदैन, किन भन्दा एकपटक चाहिँ अन्डर टेबल खान पल्किसकेको व्यक्तिले अब सफा मनले काम गर्छ भन्ने मलाई लाग्दैन। तपाईँ मान्छेको मासु खान पल्केको बाघले नि, नरभक्षी बाघले नि बाख्रा चित्तल हेर्दैन, खसी बोका हेर्दैन, मान्छे नै चाहिँ तपाईँको चाहिँ आक्रमण गर्छ। बरु एक महिना भोको बसेर भए पनि मान्छेलाई नै आक्रमण गर्छ। हेर्नुहोस्, त्यो चरित्र हुन्छ क्या। अब जनावरमा पनि त्यो चरित्र हुन्छ भने अनि अन्डर टेबल खाना पल्केकाहरूले अब चाहिँ म राष्ट्रसेवकको चाहिँ तपाईँको भूमिकामा मात्रै एक सुको नखाइकन काम गर्छु भनेर हामी कसरी पत्याउन सक्छौँ त? यो सरकारले पत्याउँछ? पत्याउँदैन। त्यो हुँदाखेरि यिनीहरूलाई अब हटाउने भनेको महाभियोग लगाएर नै हो, त्योभन्दा अर्को विकल्प छैन। तर त्योभन्दा पनि अगाडि अहिले चर्चा र बहसमा चाहिँ के छ भन्दा अदालत सफा गर्नुपर्छ।
अब म यहाँ ठ्याक्कै यहीँ आउँदै थिएँ, अदालत सफा गर्नुपर्छ भनिदिनु भयो यहाँले। अदालतसँग सम्बन्धित विषय अब महाभियोगसम्म त अब त्यो त खैर कुन रूपमा जाला, तपाईँले जुन हटाउनुपर्छ भन्ने कोणबाट बकाइदा न्याय परिषदले सिफारिस गर्छ। संवैधानिक प्रावधान छ, सर्वोच्च अदालतमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश पदका लागि योग्य हुन्छ। न्याय परिषदले 6 जनाको नाम सिफारिस गर्यो, संवैधानिक परिषदले त्यो मध्ये एकजनालाई टिपोट गर्यो, प्रधान न्यायाधीशमा सिफारिस गर्यो। तत्पश्चातका प्रतिक्रियाहरू, हिजोको प्रधानमन्त्रीको प्रतिक्रिया, कहिल्यै विवादमै नआएको अहिलेका प्रधानमन्त्री बालेन शाहको पत्नीलाई धरी ल्याएर आमाको ट्याग मात्र होइन विवादमा ल्याइने चेष्टा, कायम मुकायम प्रधान न्यायाधीशको पनि कि के आधारमा सक्षमता परीक्षण गरियो भन्दै दिइएको एक खालको अभिव्यक्ति, र जो प्रधान न्यायाधीशमा सिफारिस हुनुभयो उहाँले त गोला छान्न धरी अब न नपाउनुभयो न जानु भएन, चाहिँ त्यहाँनिर अड्किरहेको यो हलचल चाहिँ के हो यो?
हेर्नुहोस्, पहिलो कुरो सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति जो प्रधान न्यायाधीशको पनि लाइनमा हुनुहुन्थ्यो, न्यायिक परिषदले 6 जनाको चाहिँ नामै सिफारिस गर्यो। त्यो सन्दर्भमा उहाँहरूले कति कुरा बुझ्न पर्थ्यो भने संविधानको धारा 129 को 3 नम्बर बुँदामा प्रश्न त्यहाँ के लेखिया छ भन्दा प्रधान न्यायाधीश हुनको निमित्त न्यायाधीश पदमा 3 वर्ष काम गरेको व्यक्ति योग्य हुनेछ भनेर प्रश्न लेखेको छ। कि त्यस्तो 3 वर्ष काम गरेको न्यायाधीश एकभन्दा बढी भएमा वरिष्ठताको आधारमा चाहिँ प्रधान न्यायाधीश नियुक्त गरिनेछ भनेर लेखिदिन पर्थ्यो एक लाइन, हो कि भन्नुहोस् त? यदि एकभन्दा बढी भएमा, एकजना मात्रै भए त सिधै प्रधान न्यायाधीश भइहाल्यो, तर एकभन्दा बढी भएमा चाहिँ वरिष्ठतालाई आधार मानेर प्रधान न्यायाधीशको निमित्त चाहिँ अगाडि सारिनेछ, नियुक्ति गरिनेछ अथवा रोल नम्बर 1 हुनेछ उनको भनेर त्यहाँ एक लाइन लेखिदिनु पर्थ्यो। त्यहाँ अब त्यो एक लाइन नलेख्ने। अब अहिले धारा 129 को 3 नम्बर बुँदामा टेकेर प्रधान न्यायाधीशको नियुक्ति हुँदाखेरि अब किन चाहिँ अहिले रोइलो गर्न पर्यो? अझै कामु प्रधान न्यायाधीशको त अस्ति चेतावनीपूर्ण ढङ्गको एउटा अभिव्यक्ति आएको छ, यो 2/3 दम्ब भनेर हामी डराउनेवाला छैनौँ भनेर आएको छ। हेर्नुहोस्, उहाँले के भन्न खोज्नु भएको हो, होइन? अब उहाँकै नियुक्ति प्रक्रिया के हो फेरि हिजोका दिनमा, होइन? 70 सालतिर उहाँ के हुनुहुन्थ्यो, होइन? कुन पार्टीको कार्यकर्ताको हैसियतले चाहिँ सभासद हुनुहुन्थ्यो, होइन? अनि अरू न्यायाधीशहरू पनि कुन कुन पार्टीको कार्यकर्ताको हैसियतले न्यायाधीशमा नियुक्ति हुनुभयो, होइन? उच्च हुँदै चाहिँ तपाईँको चाहिँ सर्वोच्चमा आइपुग्नु भयो। अनि उहाँहरूमध्ये कतिजना चाहिँ बल्खु दरबार, सानेपा दरबार र पेरिसडाँडा दरबारमा लड्डु लिएर जानुभएको थियो भेटघाट गर्नको निमित्त, नेताहरूलाई बुझाउनको निमित्त के होइन, त्यो कुलदेवता मना भने जस्तो के, त्यो कुलदेवता मनाउनको निमित्त कुन कुन न्यायाधीशहरू गएका थिए।
हो।
त्यस कारणले गर्दाखेरि म यहाँनिर पनि अब एकै लटमा महाभियोग लगाएर चाहिँ सफाचट बनाउनु पर्ने हो कि त्यो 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 सुझाउँछु क्या सरकारलाई। अब यसरी चाहिँ तपाईँको चाहिँ अड्डी कसेर बसिए पछाडि त सरकारले त केही न केही आफ्नो अस्त्र त प्रयोग गर्नु पर्यो नि। अन्तिम अस्त्र भनेको यहाँ पनि महाभियोग हो। हेर्नुहोस्, अदालतलाई सफा नगरिकन अरू कुनै हालतमा सफा नहुने रहेछ। किन भन्दा सरकारले बल्ल बल्ल समातेर ल्याउँछ, अदालतबाट धरोटीमा छुटिहाल्छ।
हो।
अब अरबौँ भ्रष्टाचार गर्न मुछिएको सिस्टमै ह्याक गरेर बिडिङमा चाहिँ तपाईँको आफूलाई अगाडि पारेर ठेकापट्टा हानेको व्यक्ति पनि 4 लाख धरोटीमा छुट्छ। यस्तो देश हो यो। हेर्नुहोस्, सिक्टा सिँचाइ परियोजनामा घुलनशील माटो भनेर माटोलाई दोष लगाएर उम्किन्छ। यस्तो देश हो यो। अदालतले त्यो कुरालाई सदर गर्छ, माटोकै दोष हो, फलानु व्यक्तिको त कहाँ दोष हुनु, फलानु कन्स्ट्रक्सनले त काम गरेकै थियो। हेर्नुहोस्, तर माटोकै दोष हो नि, त्यो घुलनशील रहेछ, घुलिहाल्यो बग्यो। ल हेर्नु त, यस्तो छ यो देशको न्याय प्रणाली।
हो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न्यायालयमा पनि सुधारको आवश्यकता छ।
हो।
के भने 6 जना योग्य भनेर न्याय परिषदले सिफारिस गर्ने हुन्थेन, 6 जना मध्ये पनि फलानु चाहिँ योग्य भन्नु पर्थ्यो। अब त्यो भन्न पनि मिलेन
अथवा एकजना मात्र पठाइदिनु पर्छ, जहाँ वरियता मिचियो भनेर न्यु खोजिदियो भने।
हो, होइन? वरीयता मिच्यो भनेर न्यु खोज्ने हो भने धारा 129 को 3 मा विशिष्ट भनेर अथवा चाहिँ कार्यक्षमता अथवा त्यहाँ चाहिँ कनिष्ठ र चाहिँ वरिष्ठ भनेर छुट्याइदिनु पर्थ्यो क्या, होइन? त्यस कारणले गर्दाखेरि अनि 100 मिटरको दौड भन्ने 6 जना सहभागी गराउने, अनि जसलाई चाहिँ आफूले रुचाएको छ त्यो व्यक्ति चाहिँ तेस्रो चौथो भयो भने चाहिँ अनि होइन फलानु फर्स्ट हुन पर्थ्यो भनेर रोएर हुन्छ र भने क्या। अब यहाँ के रहेछ भने फलानु प्रधान न्यायाधीश भयो भने एमाले खुसी हुने। हेर्नुहोस् है, यहाँ प्रधान न्यायाधीश खुसी होइन क्या, एमाले खुसी हुने। अर्को हुँदा काङ्ग्रेस खुसी हुने, फेरि हेर्नुहोस् अर्को हुँदा माओवादी खुसी हुने, नेपाली कम्युनिस्ट पार्टी खुसी हुने।
हजुर हजुर,
हेर्नुहोस्, अनि सबै जनता खुसी हुने व्यक्तिले हुँदाखेरि यी पुराना दलहरू चाहिँ फेरि बेखुसी हुने।
बेखुसी हुने।
ल हेर्नुहोस् है, यो परम्परा त हामीले कमसेकम तोड्न पर्यो नि। अनि यिनीहरूले के पढ्छन् क्या, कुन संविधानको धाराको उपधारा अथवा के पढेर चाहिँ व्याख्या गर्छन्? त्यही त के हिजोकै दिनमा यिनीहरूले नेतालाई यहाँ चाहिँ तपाईँहरूले सुधार गर्नुपर्छ भन्नु पर्थ्यो। तर त्यो पनि के रहेछ भने भोलि एमाले सरकारमा अथवा काङ्ग्रेस सरकारमा हुँदाखेरि होइन प्रधान न्यायाधीश नियुक्ति हुने समय आयो, अनि उसको पार्टीको चाहिँ न्यायाधीश चाहिँ कनिष्ठ रहेछ भने त उसलाई ल्याउन पर्ने हुन्छ, त्यहाँ वरिष्ठता लेखेर त भएन, फेरि अर्को पार्टीको आउने भयो। त्यो भनेर नै यिनीहरू त्यो वरिष्ठ अथवा चाहिँ सिनियरिटीको आधारमा त्यहाँ नगराएर रहेछ क्या, त्यो बुँदा नलेख्नुको कारण त्यो रहेछ। हेर्नुहोस्, त्यो लुप होल बनाएर राखेका रहेछन् क्या। अब अहिले त्यो लुप होलले यिनीहरूलाई नै आफैलाई चाहिँ तपाईँको खायो होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ काल पल्केको हो, बुढी मरेको होइन, काल पल्केको हो। त्यस कारणले गर्दाखेरि काल पल्काउने खेल कसले गरे? पुरानाले गरे। अब न्यायिक क्षेत्रमा पहिलो PhD Manoj Kumar Sharma, न्याय सम्पादनको हिसाबले पनि एक नम्बरको अब्बल त्यही भनेको छ।
हो।
हेर्नुहोस् है, अनि खासै कुनै पनि पार्टीको ट्याग लागेको देखिया छैन, मात्र पूर्व प्रधान न्यायाधीश दामोदर शर्माको भतिजो भनिएको छ। अब यहाँ नाताको हिसाब गर्ने हो भने त यत्रो मुलुक छ, जो पनि नाता परिहाल्छ नि।
हो।
हेर्नुहोस् होइन, त्यो नातावाद चाहिँ जहाँ पनि जोडेर हुन्छ र। फेरि दामोदर शर्माको हैसियत अहिले के हो हेर्नु न, उनी देवघाटमा चाहिँ यत्रो झुपडी बनाएर कुटी बनाएर बसिरहेछन्। म आफैले गएर भेटेर आएँ 3-4 वर्ष अगाडि।
हो। हो।
बिचरा एउटा सानो त्यो चाहिँ तपाईँको कछाड बेरेर बस्दा रहेछन्, माथि पनि केही कपडा थिएन, एउटा कपडा भनेको त्यो जनै थियो धागो।
हो।
हेर्नु, दारे झुस्स पालेको, डढेको चाहिँ तपाईँको घामले डढेको शरीर देखिन्थ्यो होइन। अनि त्यो एउटा कछाड भुइँमा ओछ्याएर त्यो कछाडमाथि चाहिँ तपाईँको सुतेर यसरी पल्टेर बसेर देखेँ कि मैले देवघाटमा। हेर्नुहोस्, उनको फेरि परिवारै सबै ती रहेछन् हेर्नुहोस् होइन, अरूलाई पनि भेटेँ मैले। अब त्यस्तो सादगी जीवनको चाहिँ हामीले पूर्व प्रधान न्यायाधीश दामोदर शर्मा पनि पायौँ। अब कतिपयको प्लाजा भएका प्रधान न्यायाधीशहरू पनि छन्। हेर्नुहोस् है, चाहिँ काठमाडौँमै चाहिँ 4-5वटा प्लाजा भएका, त्यहाँ सेयर भएका होइन, चाहिँ तपाईँको करोडौँको चाहिँ तपाईँको चाहिँ विद्युत चाहिँ हाइड्रो पावरदेखि लिएर अनेक अनेक बैङ्किङ सेक्टरमा सेयर भएका होइन, रोपनीका रोपनी जग्गा भएका, बङ्गलो भएका पनि पूर्व प्रधान न्यायाधीशहरू छन् होइन। तर दामोदर शर्मा भनेको चाहिँ फेरि उनी घाट कुरेर बसेका छन्। देवघाट धाम भनेको धार्मिक हिसाबले पवित्र स्थल, त्यहाँ गएर बसिरहेछन्। भनेपछि पछाडि अब त्यहाँ चाहिँ नाता जोडेर के गर्यो के भनेका छन्। त्यसमा पनि अब चाहिँ तपाईँको चाहिँ अहिले सरकारले जुन ढङ्गले त्यो सक्षमताको आधारमा कार्य सम्पादनलाई होइन, कार्यक्षमतालाई बालेन्द्र शाहले बोलिसके, प्रधानमन्त्री बोलिसके होइन। हामीले चाहिँ यहाँ वरिष्ठताको कुरो होइन, यहाँ चाहिँ तपाईँको कार्य सम्पादनको कुरा हो, क्षमताको कुरा हो। हामीले चाहिँ क्षमतालाई कदर गरे हो होइन। त्यस कारणले गर्दा क्षमतालाई कदर गर्दाखेरि उनको चाहिँ पढाइ सबै कुरा हेर्दाखेरि, मुद्दाको फर्चोट सबै कुरा हेर्दाखेरि, किन भन्दा अहिले पनि सर्वोच्च अदालतमा 40-42 हजार मुद्दाहरू पेन्डिङमा छ। 100 वर्षदेखिका मुद्दाहरू अहिले पनि फर्चोट भएको छैन। हेर्नुहोस्, हजुरबाले लडेको मुद्दा नातिले लड्दा पनि अझै फर्चोट भएको छैन। तपाईँले आज मात्रै एउटा समाचार पढ्नुभयो होला, एकजना आमाले चाहिँ तपाईँको चाहिँ आफ्नो छोराको सन्दर्भमा भएको अन्यायको चाहिँ पक्षमा त्यो विरुद्धमा मुद्दा लड्दाखेरि कानको मुन्द्रा बेचेर अहिले काठमाडौँमा बसेर मुद्दा लड्दैछिन् भन्ने कुरा समाचार आइरहेछ।
हो हो, 21 वर्ष भइसकेको रहेछ।
21 वर्षसम्म अब बेच्न बाँकी केही पनि छैन रे, त्यही कानको मुन्द्रा बाँकी रहेछ, त्यो मुन्द्रा बेचेर अब अन्तिम चाहिँ न्यायिक लडाइँमा भनिएको छ। अब यहाँ त नेपालको चाहिँ मुद्दा मामला अथवा अदालती प्रक्रिया यस्तो छ, मान्छे हरिकङ्गाल भइसक्यो, मुद्दा चाहिँ तपाईँको फरफारक हुँदैन। हेर्नुहोस्, त्यसले गर्दा मान्छे बर्मनालमा गइसक्यो, मुद्दा फरफारक हुँदैन। त्यस कारण त अब कार्य सम्पादन गर्ने व्यक्ति चाहिएको छ। कर्मचारी तन्त्रमा भन्नुहोस् होइन, न्यायिक क्षेत्रमा भन्नुहोस् अथवा शिक्षक सङ्गठनमा भन्नुहोस् अथवा चाहिँ मन्त्री भन्नुहोस्, जुनसुकै क्षेत्रमा पनि अब काम गर्ने व्यक्ति चाहिएको छ। राइट म्यान राइट प्लेस होइन, राजदूतहरूको विषयमा पनि होइन, राइट म्यान राइट प्लेस चाहिएको छ। तर पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको अभिव्यक्ति जुन किसिमले आयो, वास्तवमा म आफै पनि अहिले पनि छाँगाबाट खसिरहेको छु, छाँगाबाट खसे जस्तो भएको छु के। कुनै बेला मेरो छोरो, मेरो भाइ, हेर्नुहोस् है, घर ल्याउने अँगालो, त्यति मात्र होइन, जेनजीको ग्रिन सिग्नल र बालेन्द्र शाहको आशीर्वादबाट प्रधानमन्त्री भएको सुशीला कार्की, यो भन्न हामी हिचकिचाउनु हुँदैन।
गर्ल्यामा अँगालो हाल्ने।
मन्त्री को बनाउने भन्दा पनि सुशीला कार्कीजीले पहिला बालेन्द्र शाहलाई सोधेर आउनु भन्नुहुन्थ्यो त्यति बेला। हेर्नुहोस्, अब त्यस्तो व्यक्तिले हुँदा हुँदा जेनजीहरूले त मलाई ड्रोनै आक्रमण गरेर हत्या गर्न खोजे। हेर्नुहोस्, मिरा ढुङ्गनाको नामै लिएर अन्तर्वार्तामै भन्नुभएको छ।
हो,
अनि बालेन्द्र शाहको टिमले त दैनिक जसको हप्काउन आउने रे, धम्काउने हप्काउने, यो गर्दै ऊ गर्दै भन्न आउने भनेर यस्तो चाहिँ आगो उकाल्नु भयो। अब यो आगो उकाल्नुको पछाडिको चारवटा कारण म देख्छु।
चारवटा।
एउटा उनको घर अगाडिको जो सार्वजनिक जग्गा थियो त्यहाँ सुरक्षाकर्मीको पोस्ट बनाउनु भएको थियो उहाँले, अब त्यहाँ डोजर लाग्ने भयो भन्ने पऱ्यो होला। 4 करोडको ल्यान्ड क्रुजर प्राडो भिएक्स सरकारले दोहोरो सुविधा अन्तर्गत खोजिदियो। के भन्दा प्रधान न्यायाधीशको हैसियतले पनि सुविधा लिनुभएको रहेछ उहाँले, प्रधानमन्त्रीको हैसियतले पनि सुविधा लिनुभयो 4 करोडको गाडी होइन। ओली र सुशीला कार्कीमा के फरक पर्यो दोहोरो सुविधाको हिसाबले? ओलीले पनि सेतो रङको ल्यान्ड क्रुजर प्राडो भिएक्सै लगाएर रहेछन्, सुशीला कार्कीज्यूले पनि कालो रङको हरियो रङको चाहिँ डार्क ग्रिन रङको चाहिँ ल्यान्ड क्रुजर प्राडो भिएक्स नै लगाएर रहेछन्। भने पछाडि के फरक भयो? अर्को उनको अब भाइ होलान्, जेठो भाइ होलान्, कान्छो भाइ के भाइ हो होइन, कान्छो भाइ आदर्श श्रेष्ठको जागिर खोसियो, जेठो भाइ ओम प्रकाश अर्यालको राष्ट्रिय सभाको सांसद खोसियो। पर्नु पिर परिरहेको छ नि त, हेर्नुहोस् त्यहाँ पिर त यहाँ हो नि त, समस्या यहाँ हो क्या, समस्या अन्त होइन, समस्या बालेनमा होइन, समस्या उहाँले नियुक्ति गरेको व्यक्तिहरूमा।
हजुर।
अनि उहाँकै क्याबिनेटले आफ्नै क्याबिनेटको गृहमन्त्रीलाई राष्ट्रिय सभामा लानको निम्ति सिफारिस गरेको कुरालाई होइन, ओम प्रकाश अर्यालले ओम प्रकाश अर्याललाई नै सिफारिस गरेको कुरा पढेर पढे होइन भने क्या सञ्चार माध्यममा त्यो कुरा खोसियो।
हो।
खोसिसके पछाडि आमा फायर भइन्। हेर्नुहोस्, हामीले पनि हिजो बोक्यौँ आमा आमा भनेर, वास्तवमा आमा त सोच्दैन आमा परेछिन्। हेर्नुहोस्, अब भोलिपल्टै फेरि हेर्नुहोस् त, भोलिपल्टै मैले कहाँ बालेनलाई भने र, मैले त त्यो पत्रकारलाई भनेको, त्यो पत्रकारले मलाई कम लहट्यो, दैनिक बालुवाटार गेट अगाडि आएर भिडियो बनाउने, विभिन्न देशको राजदूत बालुवाटार छिर्यो भन्ने, के भन्ने कसो भन्ने गर्यो, त्यस कारणले गर्दाखेरि मैले त्यसलाई भने हो भनेर फेरि बोली फेरिहालिन् आमाले।
खैर अब
हेर्नुहोस्, बोली किन फेरि, हिजो त्यस्तो रेकर्डेड कुरा बोल्नु भएको छ, बालेनको श्रीमतीलाई आमा भन न, तिम्रो आमा फेरिसक्यो भने होइन। बालेनको श्रीमती आमा त आमै हो, उहाँ चाहिँ हजुरआमा हो, हामीले गल्ती गरेछौँ के आमा भनेर। मान्छे हजुरआमा थिइन्, 70 नआएको त हजुरआमा हो, आमा त बालेनको श्रीमती नै रहेछन् वास्तवमा, छोरीको आमा। हामीले हजुरआमालाई आमा भन्थ्यौँ, गल्ती त हाम्रै हो फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परेको हो, त्यही भएर यो गर्नु जरुरी थिएन होइन, यसरी चाहिँ चल्दैन क्या। यसरी कटाक्ष गरेर युवा पुस्तालाई मैले सुम्पी होइन, ताजा जनादेश त्यो सबै भनेको होइन उहाँले। अनि
यहाँले यसरी चल्दैन भन्नुभयो। अब अहिले चाहिँ के भन्न थाल्यो भने उद्योगिक व्यवसायीहरूमाथि जसरी धरपकडहरू भयो भन्ने कोणबाट यसरी चल्दैन भनेर उद्योग क्षेत्रमा एक खालको त्राइमाम परिस्थिति सिर्जना भएको छ। इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष नै पक्राउ परे, पछि अदालतले फेरि अब कतिपय यो सरकारले चाहिँ भटाभट पक्रिन्छ, सरकारको संरचनाले फेरि अदालतले भ्याटप्याट छोडिदिनु परेको परिस्थिति छ। यो पछिल्लो प्रकरणले पनि एक खालको ब्याङ्किङ क्षेत्रमा त्राइमाम परिस्थिति सिर्जना भयो भन्न थाल्यो।
अब हेर्नुहोस्, म यसमा दुई किसिमको मेरो पर्सेप्सन छ। हेर्नुहोस्, यसमा चाहिँ एउटा राजनीतिमा लागेर गर्न नहुने काम, अपराधहरू गरेको व्यक्तिहरू होइन, भ्रष्टाचार गरेको व्यक्तिहरूलाई धरपकड गर्ने मात्रै होइन, उनीहरूलाई हातमा हत्कडी लगाएर उनीहरूको त्यो अपराधको त्यो कर्मको चाहिँ प्रमाण पुग्यो भने जेलमै कोच्नुपर्छ। यसमा मेरो कोही पनि चाहिँ अब्जेक्सन छैन, यो गर्नै पर्छ। तर व्यावसायिक क्षेत्र, ब्याङ्किङ सेक्टरमा काम गरेका व्यक्तिहरू अहिले आतङ्कित छन्। वास्तवमा कतिपय व्यवसायहरू अब देशभित्र व्यापार व्यवसाय गर्न नसकिने हो कि भन्ने त्यो उनीहरूलाई भान परिसकेको छ होइन। देशको अर्थतन्त्रको एउटा दोहोरो पिलर भनेको निजी क्षेत्र हो। निजी क्षेत्रलाई धरपकड गरेर निजी क्षेत्रलाई चाहिँ तपाईँको समात्ने, लगेर जेलमा कोच्ने लगायतका गतिविधि गरेर चाहिँ झन् निजी क्षेत्रलाई प्रोत्साहन गर्न पनि सरकारले निजी क्षेत्रलाई निरुत्साहन गरेको ठहर हुन्छ। बरु के गर्न सकिन्छ भन्दा धरपकड गर्नु सट्टा इकोनोमिक पेनाल्टी हान्ने। हेर्नुहोस्, इकोनोमिक पेनाल्टी भनेको के हो भन्दा जस्तै अपराध गरेको छ भने अपराध पनि सबै सजाय चाहिँ गर्ने फेरि, तर लगेर जेलमा कोच्ने, बाउ छोरा हजुरबाउसम्मलाई लगेर जेलमा कोच्ने भन्दा पनि व्यवसायीहरूलाई चाहिँ तैँले यति बराबरको नोक्सानी राज्यलाई गरिस्, त्यस कारणले गर्दाखेरि 10 करोड हो भने 10 करोड इकोनोमिक पेनाल्टी हान्ने। हेर्नुहोस्, अथवा 50 करोड गरेको छ भने 50 करोड इकोनोमिक पेनाल्टी हान्ने एकपटकलाई। हेर्नुहोस्, एकपटकलाई अलिक सचेत त होला नि होइन। अनि त्यो गर्दा पनि मान्दैन भने त्यस पछाडिको बाटो त्यो अर्को हुनसक्छ।
हजुर।
तर अहिले कस्तो भयो भन्दा निजी क्षेत्रका केही व्यापारीहरू, व्यवसायीहरू जसले आफ्नो जीवनकालमा व्यापार व्यवसाय जुन ढङ्गले सफलताका साथ अगाडि बढाए, उनीहरूले आफ्नो परिवारका छोरा नातिहरूलाई पनि त्यही व्यापार व्यवसायमा चाहिँ तपाईँको चाहिँ अगाडि बढाइरहेछन्। विदेशमा बसेर पढेकाहरूलाई पनि स्वदेशमै बोलाएर होइन, विदेशमा बसेर पढ्दाखेरि जति कुरा सिक्यौ होइन, त्यो प्रविधिका कुराहरू, अरू चाहिँ व्यवस्थापनका कुराहरू अब नेपालमै आएर चाहिँ तिमीले अब चाहिँ यो व्यापार व्यवसाय सम्हाल, तिमीले विदेशमा सिकेका कुराहरू नेपालमा इम्प्लिमेन्ट गर, नेपाललाई नै हामीले आत्मनिर्भर बनाउन पर्छ, नेपालमै रोजगारी सिर्जना गर्नुपर्छ भनेर चाहिँ धेरै व्यवसायी व्यापारीहरूले अहिले छोरा पुस्ता र नाति पुस्तालाई पनि व्यापार व्यवसायमा होमेको देखिन्छ होइन। जस्तै मिनबहादुर गुरुङले पनि छोरालाई अहिले अगाडि सारेका छन्, चन्द्र ढकालले सचिन ढकाल छोरालाई अगाडि सारेका छन् होइन। उद्योग वाणिज्य सङ्घमा अहिले चाहिँ महासङ्घमा सचिन ढकाल चाहिँ ढकाल केन्द्रीय सदस्य भएर आएका छन् होइन। युवा हुन् उनी, 25-26 वर्षको युवा उद्योग वाणिज्य महासङ्घको केन्द्रीय समितिमा आइसके होइन। भनेपछि पछाडि त जो विदेशमा बसेर पढिरहेको थिए, चाहिँ राम्रै लाइफस्टाइल उता बिताइरहेको थिए, अनि परिवारमा चाहिँ तपाईँको यो परिवारको व्यापार व्यवसाय धान्न पर्यो भन्ने हिसाबले आफ्नो बुवाको अथवा हजुरबाउको चाहिँ तपाईँको त्यो अनुरोधलाई मानेर देश फर्केर केही गर्छु भन्नु यो अपराध हो त। नेपालमा चाहिँ के भयो भन्दा व्यापार व्यवसाय गर्नु नाफा कमाउनु नै अपराध हो भन्ने एक किसिमको भाष्य सिर्जना गरियो के। वास्तवमा यो चाहिँ यति गलत भाष्य हो। व्यापारीले व्यापार व्यवसाय अरबौँ लोन लिएर त्यतिकै गर्छ, नाफा त खाइहाल्छ नि, नाफा जायज हुनु पर्यो यो प्रश्न हो। करतिर, जेन्युन करतिर यो जायज प्रश्न हो। राज्यलाई तिर्नुपर्ने करतिर होइन, चाहिँ तपाईँ व्यापार व्यवसाय गर, नाफा खाँदा जेन्युन खाऊ होइन, भ्याट नछल, त्यो हामीले भन्नुपर्छ। तर अब यहाँ त पहिलो पुस्तालाई पनि धरपकड गरेको छ, फेरि व्यापार व्यवसाय सम्हाल्न आएको दोस्रो पुस्तालाई पनि धरपकड गरेको छ, तेस्रो पुस्तालाई पनि धरपकड गरेको छ। त्यो हुँदाखेरि हाम्रो पुँजी पलायन भयो भने, व्यापारीहरू पलायन भयो भने अब देश कसरी चल्छ भन्नुहोस् त? निजी क्षेत्र नभए त चल्दैन। चन्द्र ढकालले 20-25 हजारलाई रोजगारी दिएका छन्, मिनबहादुर गुरुङले 20-25 हजारलाई रोजगारी दिएका छन्, होइन?
हो।
प्रत्यक्ष अप्रत्यक्ष अझै 50 हजारलाई रोजगारी दिएका छन् उनीहरूले। राज्यलाई कर तिर्नेमा एक नम्बरका छन् यिनीहरू सबै, होइन? अहिले बैङ्किङ क्षेत्रका सिइओहरू चाहिँ भटाभट पक्राउ परेका छन्। वास्तवमा मान्छेको त्यो आत्मसम्मानमा त चोट पुर्याउँछ नि धरपकडले। ए फलानाको श्रीमान त बैङ्कको सिइओ थियो, करोडौँको गाडी चढ्थ्यो, महिनाको 15 लाख 10 लाख खान्थ्यो तलब, तर जेल पर्यो भन्छ नि त समाजले त, खुच्चिङ भन्छ नि त्यो एउटा समूह, एउटा तब्का त त्यो छ नि अहिले पनि खुच्चिङ भन्ने।
हो।
त्यस कारणले गर्दाखेरि यो व्यापारीहरूको, व्यवसायीहरूको अनि निजी क्षेत्रका चाहिँ व्यक्ति व्यक्तित्वहरूको आत्मसम्मानमा ठेस पुग्ने हिसाबले राज्यले त्यो राज्य आतङ्क गर्न हुँदैन। अदालतबाट छुटिने हाले हेर्नुहोस् भने अनि उनीहरूको किन हुर्मत लिने? त्योभन्दा सबैभन्दा सजिलो के भन्दा राज्यलाई चाहिँ त्यो आर्थिक कोषमा नगद जम्मा पनि हुन्छ, इकोनोमिक पेनाल्टी गर्ने, आर्थिक हिसाबले उनीहरूलाई जरिवाना गर्ने, त्यो चाहिँ एकपटकलाई भन्ने बरु, होइन? कमसेकम अब चाहिँ तपाईँहरू पनि सच्चिनुपर्छ। हिजो जसरी तपाईँहरूलाई काम कारवाही गर्नलाई गाह्रो पर्थ्यो, होइन? तलदेखि घुसाउँदै जान पर्थ्यो, घुस नखुवाउने भने कामै हुन्थेन, झ्यालैपछि घुस्काउन पर्ने, मन्त्रालयपछि घुस्काउन पर्ने, घुस नभए काम नहुने, भातृ सङ्गठनलाई चन्दा दिन पर्ने, पार्टी चलाउन चन्दा दिन पर्ने, पार्टी कार्यालय बनाइदिन पर्ने, जग्गा दिन पर्ने, नेतालाई गाडी किनिदिन पर्ने, चुनावमा चुनाव खर्च दिन पर्ने। अब तपाईँहरूलाई यो झन्झट पर्दैन, तपाईँले कसैलाई पनि एक रुपियाँ दिन परेन।
हो।
तर के चाहिँ गरिदिनुहोस् भन्दा राज्यलाई तिर्नुपर्ने कर चाहिँ नछलिकन तिर्दिनुहोस्, भ्याट ट्याक्स। र कमसेकम फलानु व्यवसायी घराना भनिसके पछाडि तपाईँलाई राष्ट्रपतिको हातबाट फुलमाला अबिर तकमा सहित पुरस्कृत गरेको त्यो आत्मसम्मान प्राप्त होस् न, होइन? त्यो राष्ट्रिय सम्मान प्राप्त होस् क्या। त्यस कारणले गर्दाखेरि त्यो हातपडी नलागोस्। त्यो ढङ्गले व्यापारीहरू पनि अगाडि बढ्न पर्यो, राज्यले पनि त्यो पोलिसी लिन पर्यो। किन नयाँ भनेपछि त नयाँ काम त गर्नु पर्यो नि, नयाँले त केही नयाँ गरेर देखाउनु पर्यो नि। हिजोको जस्तै त प्रचण्डको नजिक थिइस्, अहिले म प्रधानमन्त्री भएँ, तँलाई नटामी छोड्दिनँ भन्ने त हुन भएन नि।
हो।
त ओलीको नजिक थिइस्, अहिले म प्रधानमन्त्री छु, तँलाई कहाँ छोड्छु र, त देउवाको बिजनेस पार्टनर होस्, देउवाको नजिक थिइस्, म अहिले प्रधानमन्त्री भएँ, तँलाई छोड्छु। हो, यो प्रवृत्तिले चाहिँ व्यापार व्यवसाय अगाडि बढ्न सक्दैन। त्यही भएर मैले सानो एउटा उदाहरण दिएको कि अहिले चन्द्र ढकाल, मिनबहादुर गुरुङ लगायतका नेपालकै प्रतिष्ठित व्यापारीहरू, व्यवसायीहरूले जसरी हजारौँ दसौँ हजारको रोजगारीदेखि लिएर राज्यको एउटा चाहिँ तपाईँको चाहिँ खाँबोकै रूपमा अर्थतन्त्रलाई त उनीहरूले धानिरहेछन्, मूल खाँबोकै रूपमा हामीले उनीहरूलाई आतङ्कित बनाएर अथवा समग्र व्यवसायीहरूलाई, बैङ्कर्सहरूलाई आतङ्कित बनाएर समस्याको समाधान हुँदैन।
अब
त्यो समस्याको समाधान चाहिँ बरु हामीले नयाँ किसिमको उपाय अपनाउँ, त्यो भनेको इकोनोमिक पेनाल्टी गरौँ, धरपकड गरेर हतकडी लगाएर व्यक्तिको हुर्मत लिने काम नगरौँ। राज्य यतातिर चाहिँ ध्यान दिनुपर्छ।
अब यो आतङ्कित गराउने, धरपकड गराउने भन्नुभयो। अब एकजना व्यक्ति ती प्रकाश खड्काले एउटा भण्डारी थरका, त्यो पनि दैलेखका व्यक्तिलाई, सचिवलाई त्यो धम्की दिएको अडियो, त्यो सुन्दा यहाँलाई चाहिँ कस्तो लाग्यो? भलै अहिले ती पक्राउ परिसक्यो, प्रधानमन्त्री कार्यालयले एक्सन लियो।
अब हेर्नुहोस्, अब यहाँ यो जेनजीको नाममा अलि पहिला पनि एक दुईजनाले विभिन्न ठाउँमा जाने डिजेहरू थर्काउने, चन्दा असुल्ने काम गरेर एक दुईजना त पहिला पनि पक्राउ परिसकेका थिए, होइन? पछि छुट्टी पनि सके, उसको काण्ड हेर्दाखेरि अरू 8-10 वटा ठगी काण्ड पनि रहेछ। अब अहिले यिनी पनि दैलेखका गाउँपालिकाको सचिवलाई सिफारिस बनाइदिए, म पिएमओ अफिसको मान्छे हो, पिएमओ भने थाहा छ नि भनिरहेको छु उसले त्यहाँ, हेर्नुहोस् है, पिएमओ अफिसको हो, त्यस कारणले गर्दा फलानु आउँछ, फलानुको सिफारिस चाहिँ तुरुन्त पठाइदिए। हेर्नुहोस् है, उसले कस्तो सोचेको छ भन्दा सबै कुरा रेडिमेड छ, ट्याक्क प्रिन्ट गरेर हालिदिए भने जसरी सोच्यो। अब त्यो सचिवले पनि बुझिहाल्यो, होइन, खुट्टी देखेर चाल पायो नि, होइन? कसैले पिएमओ चाहिँ अफिसको भनेर त्यो ढङ्गले बोल्छ र भने क्या, होइन? त्यो कर्मचारीले पनि थाहा पाइहाल्यो। त्यसै उसले पनि चाहिँ तपाईँको कहाँ सकिन्छ र, आजको भोलि हुन्छ, त्यस कारणले गर्दा म सक्दिनँ भनिदियो। अब वास्तवमा ऊ फेक रहेछ मान्छे, हेर्नुहोस्। अब अहिले प्रधानमन्त्री कार्यालयले विज्ञप्ति पनि जारी गर्यो, उसलाई कर्याप झ्याप नै पारिसक्यो। अब काम यो रफ्तारमा भएको छ क्या, एक्सन, हेर्नुहोस् है।
अब यसरी नै धम्क्याएर अनेक गरेर चाहिँ अनेक हामीले सुनिरहेछौँ अहिले पनि होइन। अब जेनजीको राममा यी दैलेखतिर कतातिर हो चाहिँ विद्युत प्राधिकरण के अरे त्यहाँको हाइड्रोको सेयरै मागेछ 10%। हेर्नु, जेनजी भन्ने सेयर माग्ने, हेर्नुहोस्, जेनजी भन्ने चन्दा आतङ्क गर्ने, जेनजी भन्ने फलाना मेरो नियुक्ति गर्दै भनेर लिस्ट लिएर जाने होइन। त्यही त यो जेनजी भनेर त्यो हाउगुजी, जेनजीको त्यो हाउगुजी त्यो आवरणमा जसले यस्ता गलत धन्दाहरू गरिरहेछन्, बिचरा रियल जेनजीहरू अहिले पनि बैशाखी टेकेर हिँडेका छन्। कतिपयले आँखा गुमाए, कतिपयले खुट्टा गुमाएछन्, हेर्नुहोस् है। कतिपयले चाहिँ तपाईँको चाहिँ काख रित्तो भएको छ होइन, कतिपय चाहिँ तपाईँको चाहिँ अहिले पनि हस्पिटलमा छटपटाएर बसिरहेछन्, त्यस्तो परिस्थिति छ। त्यत्रा चाहिँ 42 जना त जेनजी शहीद भनेर ज्यानै गुमाए होइन, 3 जना प्रहरी गरेर 45 जना त शहीदै घोषणा भयो। अब यहाँ यो नक्कली जेनजीहरू होइन, उमेर चाहिँ जेनजी तर कर्म चाहिँ पुरै चाहिँ तपाईँको ब्ल्याकमेलर। अब ब्ल्याकमेलिङ कर्म गर्नेहरू चाहिँ ढिलो चाँडो यिनीहरू चाहिँ दौडेकाहरू, हेर्नुहोस्, त्यही हो मौका भनेर क्या, यही हो मौका, यो बेलामा चाहिँ घडाप्प भन्ने ढङ्गले कुदेकाहरू अब यसरी नै 2-4 घन्टाभित्र पक्राउ पर्छन्।
धमिलो पानीमा माछा मार्न दौडिएकाहरू। खैर अब पक्राउ चाहिँ पर्नै पर्ने थियो।
यो राज्यले जुन ढङ्गले चाहिँ एक्सन गरेको छ, वास्तवमा यो चाहिँ सराहनीय काम छ।
ठिक छ। अब अन्तिममा एउटा फोटो सार्वजनिक गर्नुभएको छ, से चिज डिडिसीको चिज भन्दै यसो खान लागेको जस्तो। अघिल्लो हप्ता पनि उहाँको यसो आएर स्टाइलिस फोटो थियो। यो पटकको यो प्रधानमन्त्रीको फोटोभित्र अघि हामीले उद्योग व्यवसायको चर्चा गर्दै गर्दाखेरि केही अर्थहरू लुकेको छ। उहाँले डिडिसीको चिज भनेर दिँदै गर्दाखेरि र अर्का मन्त्रीको पनि त्यो चाहिँ डिडिसीकै आइसक्रिम यसो खाँदै गरेको तस्बिर पनि सार्वजनिक भएको छ। त्यो कतातर्फ परिलक्षित छ कि के साङ्केतिक छ यो?
हेर्नुहोस्, हो यो यति बलियो तस्बिर छ नि। पहिलो त आन्तरिक उत्पादन प्रयोग गर भन्ने छ। डिडिसी भनेको नेपाल सरकारको स्वामित्वको दुग्ध विकास संस्थान होइन। सरकारले कर्मचारीलाई तलब भत्ता खुवाउँछ, जग्गा जमिन सरकारले दिएको छ, किसानले उधारोमा दुध दिन्छ, उसले क्रिम निकालेर दुध पनि बेच्छ, क्रिम पनि बेच्छ, दही पनि बेच्छ, आइसक्रिम बेच्छ, के के घिउ बेच्छ, अनेक गर्छ, तै पनि वर्षौनी घाटामा डिडिसी। हेर्नुहोस् है, अनि दुध पनि फेरि डिडिसीकै राम्रो छ, मान्छेले सकेसम्म डिडिसी पायो भने अरू किन्दैन, बजार पनि उसको एकलौटी नै छ, वास्तवमा पुर्याउन सकेका छैन। हेर्नुहोस् है, तर किसानलाई भुक्तानी दिनलाई अहिले पनि करोडौँ बाँकी छ। हेर्नुहोस् है, अब त्यहाँका दुध खाने ढाडेहरू मटाउने ढाडे बिरालोहरू छन् क्या त्यहाँ धेरै, पार्टी पाल्नुपर्छ, हेर्नुहोस्, नेता पाल्नुपर्छ। हेर्नुहोस्, त्यहाँको पनि प्रमुख ढाडे फेरि जुन सरकार छ त्यही सरकारले नियुक्ति गर्छ ढाडे बिरालो। हेर्नुहोस्, अनि तपाईँले बिरालोलाई दुध कुरेर राखिसकेपछि दुध बाँकी रहन्छ, त्यो दुध त बाँकी रहँदैन। हेर्नुहोस्, त्यो बिरालोलाई दुध कुर्न राखे जस्तो के, दुधको साथी बिरालो भने जस्तो छ त्यहाँ। हेर्नुहोस्, त्यस कारण अहिले प्रधानमन्त्रीज्यूले चाहिँ स्वदेशी उत्पादन प्रयोग गर। हेर्नुहोस्, जसरी राजा महेन्द्रले स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल भन्थे नि, हेर्नुहोस्, स्वदेशी बन स्वदेशी उत्पादन गर। त्यही भएर हेटौँडा कागज के तपाईँको चाहिँ कपडा उद्योग, भिरकुटी कागज कारखाना, गोर्खाली टायर उद्योग, भक्तपुरको इँटा टायल होइन, बाँसबारी छाला जुत्ता होइन, त्यसै गरी चाहिँ तपाईँ विराटनगरको जुट मिल होइन, यसरी जनकपुर चुरोट कारखाना भनेको प्रयोगै गर्ने हो भने स्वदेशी सामान प्रयोग गर। ठ्याक्कै बालेन्द्र शाह महेन्द्र शाहको पथमा छन् के, स्वदेशी उत्पादनलाई प्राथमिकता देऊ। दुधै खाने हो भने दुग्ध विकास संस्थानले उत्पादन गरेको दुध खाऊ, त्यसैले उत्पादन गरेको चिज खाऊ, त्यसैले उत्पादन गरेको चाहिँ घिउ खाऊ, त्यसैले उत्पादन गरेको आइसक्रिम खाऊ, त्यसैले उत्पादन गरेका चाहिँ अरू दुग्धजन्य सामग्रीहरू खाऊ भन्ने ढङ्गले त्यो साङ्केतिक रूपमा फोटो हेर्दाखेरि देशको प्रधानमन्त्रीले यस्तो किसिमको खाना खाने रहेछ भन्ने देखिएला, तर त्यो साङ्केतिक रूपमा चाहिँ अब देशभित्रकै उत्पादन प्रयोग गर है भन्ने त्यो चाहिँ साङ्केतिक रूप हो। त्यसले गर्दा हामीले देशभित्रकै जुत्ता, देशभित्रकै कपडा, देशभित्रकै चाहिँ टोपी होइन, हामीले प्रयोग गर्ने अरू सबै सामग्रीहरू देशभित्रकै खाद्यान्नदेखि लिएर सबै कुरा देशभित्रकै प्रयोग गर्ने हो भने किसानले पनि आफ्नो उत्पादनको सही चाहिँ मूल्य पाउँछ होइन, राज्यलाई पनि कर त्यो ट्याक्स आउँछ, व्यापार व्यवसाय गर्ने व्यापारीलाई पनि त्यही ढङ्गको नाफा हुन्छ, उनीहरूको दिनचर्या राम्ररी चल्छ।
त्यो भयो भने के हुन्छ भन्दा किसानहरूले पनि चाहिँ मर्का बेहोर्नु पर्दैन, व्यापारीले मर्का बेहोर्नु पर्दैन, हामीलाई पनि कमसेकम देशकै उत्पादनभन्दा एउटा गर्व पनि हुन्छ। त्यस कारण उनको त्यो तस्बिरको लक्षित चाहिँ त के छ भन्दा स्वदेशी उत्पादनलाई प्रमोसन गर्ने र स्वदेशी उत्पादन गर्नको निमित्त चाहिँ अथवा त्यो उत्पादन प्रयोग गर्नको निमित्त आम नेपाली नागरिकलाई एक किसिमले त्यो सबैलाई त्यो तान्ने के ध्यान आकर्षित गर्ने। जसरी उनले अस्ति लगाएको टी सर्ट र चाहिँ तपाईँको त्यो सुरुवाल त्यो जुत्ताको जसरी अहिले बजारमा छ्यापछ्याप्ती छ नि होइन, बालेनले लगाएको चस्मा भनिन्थ्यो हिजोको दिनमा, बिहारमा पनि बालेन चस्मा भनेर बेचे, सीमापारी पनि हेर्नुहोस् त्यसरी व्यापार भयो क्या, नेपालका फलानो बालेन चस्मा भनेर बेचे, त्यो चस्मा पनि त्यही ढङ्गले भयो। अब चाहिँ उत्पादन पनि दुग्धजन्य उत्पादन पनि अब चिज खाँदा पनि डिडिसीको चाहियो, बालेनले खा चाहियो भन्छ नि त अब होइन। त्यो हुँदाखेरि कमसेकम प्रमोसन हुने ढङ्गले त्यो गरेका छन्। वास्तवमा त्यो चाहिँ देशको निमित्त र देशभित्रको उत्पादनको प्रमोसनको निमित्त पनि एउटा कोसे ढुङ्गा साबित हुन्छ।
अब जाँदा जाँदै अन्तिममा पनि छौँ, हामीले समग्र चर्चा गऱ्यौँ ती 1600 पदाधिकारीहरू जसलाई हटाइनुपर्छ भन्ने पनि कुराहरू भयो। तर ती हटाइँदै गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण संवैधानिक निकाय भनेको अख्तियार, किनभने जेनजी आन्दोलनको मूल मुद्दा भ्रष्टाचार नियन्त्रण नै हो। त्यसमा अब अहिले यहाँ नेपालमा यदि मान्छे खोज्ने हो भनेदेखि सब राजनीतिक ट्याग लागेका मात्र भेटिन्छ भन्ने खालका कुराहरू छ। त्यसो भए अख्तियार प्रमुखमा कसलाई लिएर आउने, मूल चयन त्यहीँनिर छ।
हेर्नुहोस्, अब अहिले देखिएको र सबैले यो क्षेत्र चाहिँ निष्कलङ्क भयो भने अथवा यो निकायको नेतृत्व गर्ने व्यक्ति चाहिँ निष्कलङ्क पऱ्यो भने वास्तवमा देशमा भ्रष्टाचारको मूल जरै उखलिन्छ भन्ने निकाय चाहिँ अख्तियारको प्रमुख हो। आजसम्म भएका अख्तियारको प्रमुखहरू माफ गर्नुहोला, उहाँहरूलाई कतै न कतै कुनै न कुनै पार्टीको ट्याग लागेकै छ। हेर्नुहोस्, दलीय आशीर्वाद, छाया नभन्नु कि आशीर्वाद, बिना दलको आशीर्वाद कुनै पनि अख्तियारको प्रमुखहरू आजसम्म नियुक्ति भएका छैनन्।
दलीय छायाबाट मात्रै आएका छन्।
हेर्नुहोस्, कतिपय कुनै पार्टीको नेताको बेडसम्म किचनसम्म पुग्ने हैसियत बनाएकाहरू छन्, कतिपय शक्तिका पुजारीहरू छन्। हेर्नुहोस्, कतिपय दलले हिजोदेखि नै हुर्काउँदै बढाउँदै ल्याएकाहरू चाहिँ यी संवैधानिक अङ्गहरू अझै अख्तियारमा पुगेको देखिन्छ। तर अब यो महाभियोग लगाएर यी संवैधानिक अङ्गका पदाधिकारीहरूलाई हटाउँदै गर्दाखेरि अख्तियारको प्रमुख चाहिँ को हुने त? अहिले सिङ्गो देशको एउटै मात्रै आवाज के छ भन्दा प्रेम सन्जेल।
अब अख्तियार प्रमुखमा प्रेम सन्जेल।
अब अख्तियार प्रमुखमा प्रेम सन्जेललाई ल्यायो भने मात्र ठुला माथाहरू झ्याप्पा झ्याप पछारिन्छ भन्ने छ। आज सबको चाहिँ जनजिब्रो हेर्नुभयो भने उहाँले हिजो आफू पदमा रहँदाखेरि जुन भूमिका निर्वाह गर्नुभएको थियो, म भ्रष्टाचार गर्दै गर्दिनँ, भ्रष्टाचारीको अनुहारै हेर्दिनँ, त्यति मात्रै होइन, कोठालोमै समातेको देख्यौँ हामीले। कोठालोमै जो घोदिन जान्छ, घोदिन जानेलाई चाहिँ तपाईँको कोठालोमै समातेर घोक्रे ठ्याक लगाएर निकालेको देखिया छ। फोनबाट तुरुन्ता तुरुन्तै ठाउँको ठाउँ कारवाही भएको हामीले देखाएको छौँ। अहिले हामीलाई अख्तियारको प्रमुख चाहिएको प्यासिभ दलको झोले होइन। हेर्नुहोस्, अहिले हामीलाई चाहिएको प्रेम सन्जेल जस्तो एक्सन ओरिएन्टेड व्यक्ति, जसले नेता होस् कि नाता होस्, दाहिने होस् कि देब्रे होस्, कसैलाई पनि नछोडिकन यदि उसले अपराध गरेको छ भने अपराध गरेको व्यक्तिलाई कानुनी कारवाहीमा ल्याउन सक्ने जिउँदो छोरो चाहिएको छ। अहिले अख्तियारको प्रमुख हुन सुहाउने जिउँदो छोरो भनेको प्रेम सन्जेल नै हो। उनले राज्यले भूमिका दिएको खण्डमा त्यो भूमिका म मेरो मन वचन र कर्मले मेरो हिजोको विगतको इतिहास हेर्नुहोस्, त्यो विगतको इतिहासलाई पनि बिर्साउने गरी म काम कारवाही गरेर देखाउँछु भनेर भनी पनि सकेका छन्। हेर्नुहोस्, त्यो हुँदाखेरि हामीलाई अहिले चाहिएको भनेको हिटलरै प्रवृत्ति होस्, तर सुधार चाहिँ जरैदेखि हुनपर्छ। त्यस्तो व्यक्ति चाहिएको। त्यो व्यक्ति भनेको अख्तियारको प्रमुखको निमित्त सुइटेबल व्यक्ति। हेर्नुहोस्, उत्कृष्टहरूमध्ये पनि सर्वोत्कृष्ट व्यक्ति भनेको चाहिँ प्रेम सन्जेलै हो। त्यत्तिको जिउँदो छोरालाई चाहिँ अख्तियारको प्रमुख बनाएर ल्याइयो भने कसैले पनि भ्रष्टाचार गर्नुभन्दा पहिला 3 पटक सोध्छन्। तिनका परिवारका सन्तानले, छोरा नाति पनातिसम्मले प्रेम सञ्जेल अख्तियारको प्रमुख छन्। त्यस कारणले गर्दाखेरि बाउ बाजे अङ्कल को हो, तपाईँहरूले पदमा अथवा बहालमा रहँदाखेरि चाहिँ कुनै पनि जागिरी जीवनमा चाहिँ भ्रष्टाचार नगर्नुहोस् है। उसले चाहिँ तपाईँको चाहिँ कालले छोड्ला, प्रेम सञ्जेलले छोड्दैनन् भन्ने कुरा चाहिँ यो पुष्टि भएको छ। त्यस कारण अहिले अख्तियारको प्रमुखमा ल्याउन उपयुक्त जिउँदो छोरो भनेको प्रेम सञ्जेल नै हो, उनको विकल्प दोस्रो म देख्दिनँ।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद, नमस्कार।